आज जुन चाहिँ हामीले एउटा दृश्य देखाइरहेको छौँ, सिलगढीको मलियान हस्पिटल एन्ड नर्सिङ उसमा चाहिँ सेन्टरमा चाहिँ आज जुन चाहिँ एउटा दार्जिलिङको एउटा संस्था, जो संस्थाले चाहिँ हालैमा दार्जिलिङ रेलवे स्टेसनमा बसेर एउटा बिरामी जो चाहिँ 2 महिनादेखि कोमामा रहेको बिरामीको निम्ति एउटा डोनेसन जुन चाहिँ कलेक्ट गरेको थियो र उहाँहरूको संस्था चाहिँ नेसनल एन्टी क्राइम दिवस लामाद्वारा जुन चाहिँ दार्जिलिङबाट आज घुमबाट जुन चाहिँ यो संस्थाले एउटा कलेक्ट गरेर ल्याएको पैसा जुन चाहिँ छ र दिवस लामा चाहिँ जो चिफ हुनुहुन्छ उहाँहरूको र उहाँको थ्रु बाउलीबाट चाहिँ आज जो चाहिँ यहाँ पेसेन्ट छ उहाँको श्रीमानलाई चाहिँ आज एउटा उहाँहरूको थ्रुबाट चाहिँ सानो आर्थिक सहयोगको निम्ति 25,000को चेक दिन गइरहेछ। र त्यही विषयमा हामी दिवस लामासित हामी अलिकति कुरा गर्न लागिरहेछौँ। नमस्कार तपाईँलाई। र तपाईँले जुन चाहिँ आज तपाईँको जुन चाहिँ संस्था छ, संस्थाको पुरानो?
हाम्रो National Anti Crime and Human Right Council of India.
आज तपाईँले जुन चाहिँ अब यो एउटा जुन चाहिँ पेसेन्ट 2 महिनादेखि यहाँ कोमामा छ है, उहाँलाई आज एउटा जुन चाहिँ आर्थिक सहयोगको निम्ति तपाईँले 25,000को डोनेसन मतलब एउटा दिनुभएको छ है। यो पैसा चाहिँ कहाँ कहाँबाट सङ्ग्रह, कहाँ कहाँबाट कलेक्सन गरिएको छ?
यो हाम्रो अब हाम्रो टिमको, घुमको टिम, दार्जिलिङको हाम्रो टिमहरूले कलेक्सन गर्नुभएको। अरू केही पैसा बाहिरबाट पनि हामीलाई सहयोग गर्नुभएको छ र अरू पनि सहयोग हुँदैछ। अब बिस्तारै फेरि भएपछि हामी फेरि ल्याएर हामी दिनेछौँ। त्यस्तै हो अब गर्दै।
र तपाईँहरूले अहिले यो अस्पतालमा आएर पेसेन्टलाई हेर्नुभयो र अहिले हामीले सुन्दैछौँ तपाईँहरूले पेसेन्टलाई हेर्ने डक्टरसित पनि तपाईँले कन्सल्ट गर्नुभयो भने डक्टरको भनाइ के छ?
अब उहाँले भन्नुभएको छ कि 10 दिन, अब 10-15 दिनपछि चाहिँ उहाँलाई चाहिँ सिफ्ट गर्ने कुरा जेनरलमा, जेनरलमा होइन, जेनरलमा चाहिँ अब 1-2 दिनमा जेनरलमा सिफ्ट गर्ने भन्ने कुरा गर्नुभएको छ। र 10-15 दिनपछि चाहिँ घरै पठाउने या त दार्जिलिङ सदर हस्पिटलमा पठाउने भन्ने कुरा गर्नुभएको छ। र अर्को कुरा, मेन कुरा के छ भन्दाखेरि यहाँ हस्पिटलमा जानकारी डक्टरसँग के पायौँ हामीले भन्दाखेरि, डक्टरले जो भन्नुभयो कि ल्याउँदादेखिको जो उसको पेसेन्टको जो होस थिएन र अहिले पनि उसलाई होस आएको छैन र एकदम क्रिटिकल छ। भोलिको दिनमा होस आउँछ आउँदैन त्यो डक्टरले अहिले केही भन्नु सकेको छैन त्यो पनि। र अहिले नाकबाट उहाँको पेसेन्टको फिडिङ पनि नाकबाट गर्दैछ र यही कुरा अब सदर हस्पिटलमा पनि गर्नु सक्छ, अब नर्मल छ बाँकी त भन्ने कुरा गर्नुभएको छ। धेरै गर्दै आइरहेको छौँ आर्थिक, मतलब अब भनौँ न हामीले पैसाको नभए पनि हामीले अरू चिजबाट पनि हामी हेल्प गरिरहेको छौँ, लिगल हेल्प हामी दिइरहेको छौँ। अब कसै त्यस्तो पेसेन्ट छ भने हामीमा कन्ट्याक्ट गर्नुहोस् र हामी त सक्दो हामी सहयोग गर्नेछौँ।
र अहिले हामीसित जो पेसेन्ट छ उहाँको श्रीमान हुनुहुन्छ, तपाईँको पुरा नाम?
मेरो विनोद तामाङ।
र अहिले तपाईँले अब जति पनि अब तपाईँको अब श्रीमतीको लागि अब 2 महिना भयो है होसमा नआएको, र कुन कुन संस्थाहरूले तपाईँहरूलाई सहयोग पुर्याइरहेछ?
यो संस्थाहरू सबै भएको जति जति पनि संस्था छ सबैले नै सहयोग पुऱ्याइराख्नु भएको छ।
र अब के अब एउटा जनता, एउटा संस्था, एउटा समाजलाई के अपिल गर्नु चाहनुहुन्छ?
म सबैलाई अब अहिले सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बसिरहेको छु। अहिले जतिले पनि मलाई सहयोग गरिराख्नु भएको छ उनीहरूलाई म रातै दिन उनीहरूलाई एकदम धन्यवाद दिँदै बसिरहेको छु।